आज पढ्ने हो स्केलर र भेक्टर। Scalar, vector, scalar, scalar, scalar र के त भेक्टर। स्केलर र भेक्टरको बारेमा। स्केलर भनेको यस्तो क्वान्टिटी जसको only magnitude, no direction, no direction। म्याग्निच्युडको मतलब हो कति, डिरेक्सनको मतलब हो कतातिर। भनेको स्केलरमा कति भन्ने त थाहा हुन्छ, स्केलर क्वान्टिटीमा कति भन्ने थाहा हुन्छ, तर कतातिर भन्ने चाहिँ थाहा हुन्न अथवा कतातिर भन्ने हुँदै हुन्न। जस्तै मास, मास भनेको हामी कति किलो, कुनै पनि चिज कति किलो छ, जस्तै कोही मान्छे कति किलो छ भनेको के हो त? किलो, केजी भनेको मास हो। जस्तै तरकारी कति किलो छ, मान्छे कति किलो छ, हात्ती कति किलो छ, हो यो ट्रक कति किलो छ, यो सबै भनेको मास हो। अब मास स्केलर किन हो? म्याग्निच्युड त छ 10 किलो, मासको म्याग्निच्युड हुन्छ 10 किलो, 20 किलो, हैन, 30 किलो, तर डिरेक्सन हुँदैन। कति किलो? 10 किलो, 20 किलो, 30 किलो। डिरेक्सन भने कतातिर, कतातिर 10 किलो, कतातिर 20 किलो, कतातिर 30 किलो भन्ने हुन्छ र। एउटा मान्छे छ, एउटा मान्छे छ न, त्यो माथितिर 10 किलो, यतातिर 30 किलो, अनि यतातिर फेरि 50 किलो, यस्तो त हुँदैन नि। त्यो त डिरेक्सनको कुरै आउन्न यसमा। यो मान्छे ल 30 किलो भन्ने हुन्छ सिधै, यो 30 किलोको मान्छे हो भने 30 किलो भन्ने मात्र हुन्छ। यो माथितिर 30 किलो अनि यता पूर्वतिर, मानौँ यो इस्ट हो, पूर्वतिर इस्ट, पूर्वतिर 50 किलो, पश्चिमतिर 20 किलो, यस्तो भन्ने हुँदैन नि। त्यही भएर मास भनेको स्केलर भयो क्या, जसमा डिरेक्सन हुँदैन। अब भेक्टर के हो त? भेक्टर, अब भेक्टर के हो भन्दाखेरि स्केलर भनेको त भयो, भेक्टर के हो? भेक्टर भनेको चाहिँ both magnitude and direction, direction। अब फेरिबाट त्यही कुरा, म्याग्निच्युड भनेको के हो? म्याग्निच्युड भनेको कति र कतातिर, कतातिर। अब यसको इक्जाम्पल के हो त? जस्तै एउटा नङ्कट छ, जस्तै फोर्स भनेको के हो त? भेक्टर हो। फोर्स इक्जाम्पल, फोर्स किन भेक्टर हो हेरौँ है। फोर्स भनेको के हो? पुल ओर पुस, हैन? पुल भनेको यसरी आफूतिर तान्ने, पुस भनेको यसरी टाढा ढकेल्ने। अब यो तान्ने र ढकेल्ने यो भनेको फोर्स हो। यो भेक्टर किन हो भन्दाखेरि यसको म्याग्निच्युड त हुन्छ नि, कि मैले कति जोडले ताने। जस्तै फोर्सको युनिट के हो? न्युटन। फोर्स भनेको न्युटनमा नापिन्छ। जसरी मासलाई केजीमा नापेको थियो नि, कति केजी मास भनेको 10 केजी, 20 केजी, त्यस्तै फोर्स भनेको 10 न्युटन, 20 न्युटन, 30 न्युटन, यसरी नापिन्छ फोर्सलाई चाहिँ। अब फोर्सको म्याग्निच्युड त हुने रहेछ 10 न्युटन, 20 न्युटन, 30 न्युटन, तर यसको डिरेक्सन पनि हुन्छ। कसरी भन्दाखेरि यो नङ्कट छ, यसलाई मैले यता यता इस्टतिर, पूर्वतिर यसरी मानौँ 5 न्युटन फोर्स लगाएर यसरी ढकेले। तब मैले यसलाई धकेले भने एक त 5 न्युटन फोर्स लगाएँ, फोर्स भनेको कति हो? 5 न्युटन। अनि कतातिर फोर्स लगाएँ? इस्टतिर, टुवार्ड्स इस्ट हो। यो टुवार्ड्स इस्ट भनेर डिरेक्सन आयो नि, त्यही भएर फोर्स चाहिँ के हो? भेक्टर हो। कि भेक्टरमा कतातिर त्यो चिज लागिरहेछ त्यो पनि इम्पोर्टेन्ट हुन्छ कि कतातिर 5 न्युटन कतातिर। यस्तै गरेर मानौँ यो के हो त? मानौँ यो नङ्कटलाई मैले यसरी मानौँ यता के हो? नर्थ हो। तब नर्थतिर यसरी पुस गरेँ, यो के हो? पुस गरेँ। मानौँ मैले कति फोर्स लगाएँ? कति? 5 न्युटन। फेरि 5 न्युटन फोर्स लगाएँ, यसरी नर्थतिर पुस गरेँ, ढकेलेँ भने फोर्स कति भयो? 5 न्युटन टुवार्ड्स नर्थ, नर्थतिर लगाएँ नि, towards north, 5 newton force towards north, नर्थतिर लगाइराखु, टुवार्ड्स नर्थ भनेको कतातिर लगाएँ, कति लगाएँ, कतातिर लगाएँ हो, कति र कता हो। हामीले के भनेको थियौँ त? भेक्टरमा के हुन्छ? कति र कतातिर भन्ने हुन्छ। तर स्केलरमा के हुन्छ? कति भन्ने मात्र हुन्छ, कतातिर भन्ने हुन्न। जस्तै मास 10 किलो भन्ने हुन्छ, 20 किलो भन्ने हुन्छ, 30 किलो भन्ने हुन्छ, तर यतातिर 10 किलो, यतातिर 20 किलो, यतातिर 30 किलो भन्ने हुँदैन। तर फोर्स के हुन्छ त? यतातिर 5 न्युटन, यतातिर 10 न्युटन, अनि फेरि यसरी नै आउन सक्छ, यसरी छड्के यतातिर 30 न्युटन, जसरी पनि लाग्न सक्छ। भनेर कतातिर फोर्स लाग्यो त्यो पनि इम्पोर्टेन्ट हुन्छ। भेक्टरमा डिरेक्सन इम्पोर्टेन्ट हुन्छ, कतातिर भनेर।